हेलो एभ्रिवान, नमस्ते तपाईँहरू सम्पूर्णलाई। अनि म चाहिँ अस्ति अर्चनाको बिहामा गएको थिएँ नि त साङ्मोमा। अन्त यहाँनिर चाहिँ एउटा रमाइलो एउटा यो रिचुअल्स हुँदो रहेछ होइन, राई जातिको है, बिहा गरेर लगेपछि। अनि यो चाहिँ अनि हामी चाहिँ ठिकै यही यतिखेरै पुगेको थियौँ। अन्त रमाइलो लाग्यो, अनि तपाईँहरूको लागि पनि भनेर मैले यो अलिकति छोटो भिडियो चाहिँ बनाएको थिएँ होइन। सो हेर्नुहोस् होला, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला है त। फुक्नुपर्छ अब। खतरा रहेछ है, के भन्छ?
कलेर सालो छौँ खोइ, बस्नु पऱ्यो। कलेर सालो छौँ उहाँ, कलेर सालो छौँ यता राख त। खोइ सालो छौँ, खोइ सालो छौँ उता, खोइ कल्ले खोइ कौडी।
अलि उता त खै लगिदिन्छु म त, टाढा ढुकढुक हो।
अब सबले
माला साला उता लैजाउँ बसाउन लागि।
यो चाहिँ कोइला हाल।
म त सघाउने मात्रै हो।
होइन एकछिन एकछिन।
के चल्दो रहेछ है?
खै माला माला यहाँ माला
बेहुला बेहुलीलाई होइन रहेछ, कसलेहरूलाई रहेछ है।
किलरी भएको खै, खै टोपी, खै टोपी, टोपी
खतरा हुँदो रहेछ त है।
अलिक टाढो हेर्नु न, अलिक यहाँ छोडिदिउँ त। अलिक खुल्ला।
यो चाहिँ खोर्सानी।
आइए।
मसला मार्नु बुदुना मार्नु आए नि लौ लौ सिउडीको विषय आए तामाखु दियोमा आए नि लौ लौ कहिलेको रिसै लौ लौ कहिलेको रिसै।
गोठाला दाइले आए नि हाङ्च्यो बोट सार्यो लामा खो लै बोट सार्यो लामा खो। आए नि हाङ्च्यो गरिबको घरमा आए नि हाङ्च्यो के खानु छैन आए नि हाङ्च्यो लिसियोस् तामा खोल लै लिसियोस् तामा खोल।
आए नि लौ लौ सिकारै खेल्ने बन्दुके मोरालाई आए आए काई मान्दा चिलीमै पुग्दा कोही छौ कि रिसाउने लौ लौ कोही छौ कि रिसाउने।
आए नि हाङ्च्यो उकाइ ज्यानको आए नि हाङ्च्यो चेप्लेटी ढुङ्गानी आए नि हाङ्च्यो खेताला बिसाउने लै लै खेताला बिसाउने। आए नि हाङ्च्यो इज्जतै गरी आए नि हाङ्च्यो राखी नै दियो आए नि हाङ्च्यो कोही छैन रिसाउने लै लै कोही छैन रिसाउने।
छैन अलिक यो यता लाउनु पर्छ नि हात।
होइन पर्दैन।
कहाँबाट आएको यो माथिबाट लगाएनछ नि त चाहिँ
मान्छे हो
अन्त माता
अब यो चाहिँ अब यता टिममा दिनु पर्यो तर कोचले हुनु पर्यो।
खोइ
अलि उता अलि यहाँ दुई बाबु बेबो चयो एक बाबुक एक दुईटा बाबुक दुईटा बेबुक चयो।
दुईटा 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 हो।
आमा पनि उहाँहरूको त्यो खर्च भएछ। सकेको नि अब सक्दैछ।
थप होइन यहीँ थप्नु पऱ्यो नि।
नेवाराको दाना टिकेको दाम भित्र लाउनु पर्दैन, बाहिर दिइहाल्नु न।